सिधै हामीले डिलिट गर्नुपर्ने फेसबुक एकाउन्ट चाहिँ खोलौँ। यहाँ हेर्नुहोस्, विजय केसी भन्ने एउटा फेसबुक एकाउन्ट छ। यो एकाउन्टलाई मैले डिलिट गरेर देखाउन गइरहेको छु। यो एकाउन्ट राम्रोसँग चलिरहेको छ, हेर्नुहोस् खुलेको छ। विजय केसी भन्ने 19 जना साथी भएको आइडी छ। यो आइडीलाई चाहिँ अब मैले डिलिट गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला हामी प्राइभेसी एन्ड सेटिङमा चाहिँ सेटिङभित्र गएर यो देख्न सक्नुहुन्छ। सेटिङभित्र गएर हामीले पर्सनल डिटेल भन्ने अप्सनभित्र चाहिँ जान सक्नुहुन्छ। त्यो पर्सनल डिटेल अन्तर्गत फेरि पर्सनल डिटेल भन्ने देख्नुभएको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा गएर दुईवटा अप्सन छ, मेमोराइजेसन र डिएक्टिभेसन र डिलिटेसन छ। डिलिटेसनमा गइसकेपछि कुन एकाउन्ट डिलिट गर्ने, विजय केसीलाई डिलिट गर्नुपर्ने छ हामीले। त्यसैले विजय केसीलाई क्लिक गरिसकेपछि delete account, deleting your account is पर्मानेन्टमा click गर्नुपर्छ। डिएक्टिभ मात्र गऱ्यो भने केही समयपछि, केही महिनापछि त्यो आइडी फेरि खुल्छ। र डिलिट गर्नुपर्ने एउटा कारण यहाँ रोजिसकेपछि मैले चाहिँ no I no longer first ever भन्ने अन्तिमको अप्सन चाहिँ चुज गरेको छु। यसलाई कन्टिन्यू गर्ने। अब पर्मानेन्टली डिलिट एकाउन्टको अप्सनमा चाहिँ डिएक्टिभ मात्रै गर्ने कि गो टु अनि डाउनलोड इन्फो भनेको छ। यहाँ यसमा भएका फोटोहरू, केही पोस्टहरू डाउनलोड गर्न चाहनुहुन्छ भने त्यो पनि अप्सन छ। यहाँ मैले चाहिँ केही पनि नगरिकन सबै एकाउन्ट, सबै भएका कुराहरू डिलिट गर्ने गइरहेको छु। हो, अब चाहिँ अन्तिममा चाहिँ त्यो एकाउन्टको पासवर्ड चाहिँ हामीले थाहा हुनुपर्ने हुन्छ। यदि पासवर्ड थाहा छैन भने चाहिँ तपाईँले मेरै च्यानलमा भएको एउटा फेसबुक पासवर्ड कसरी पत्ता लगाउने भन्ने भिडियो हेर्न सक्नुहुनेछ। यसमा पासवर्ड चाहिँ अनिवार्य हुन्छ। यो पासवर्ड राखेर कन्टिन्यू गर्नुहोस्। मैले चाहिँ पासवर्ड अलिकति कन्फ्युज भएँ, पुनः पासवर्ड राख्न गइरहेको छु। मेरो पासवर्ड चाहिँ अब म चाहिँ बल्ल कन्फर्म भएँ, मैले अलिकति भुलेको थिएँ। डिलिट अकाउन्ट भन्ने कन्फर्म पर्मानेन्ट अकाउन्ट डिलिटेसन आइसक्यो। यो अब चाहिँ डिलिट एकाउन्टमा क्लिक गर्न पर्ने हुन्छ। अनि तपाईँले पढेर पनि बुझ्न सक्नुहुन्छ। You have 30 days to reactive your account भनेको छ। यदि तपाईँले चाहनुहुन्छ भने 30 दिनभित्र यसलाई फेरि रिएक्टिभ गर्न पनि सक्नुहुन्छ। होइन, रिएक्टिभ गर्न चाहनु भएन भने चाहिँ 30 दिनपछि चाहिँ यो अहिले तत्कालै हराउँछ, 30 दिनपछि चाहिँ सधैँका लागि हराउँछ यो आइडी। You can cancel भनेको छ, हामीले केही पनि गर्नु परेन। कन्टिन्यू गरिसकेपछि अब आफसे आफ यो आइडी खुल्दैन। हेर्नुहोस् यहाँ Bijay KC is no schedule for scheme भनेको छ। अब विजय केसी, अघि विजय केसी देखाएको थियो यहाँ लगइन गर्ने अप्सनमा, अहिले चाहिँ विकास घिमिरे मात्र देखाएको छ। विजय केसी खोल्न यदि हामीले खोल्यो भने अब खोल्दैन यो आइडी। देख्नुभयो। अब चाहिँ के भन्यो त त्यो आइडीलाई?
यसरी तपाईहरूले फेसबुक आइडी सधैँको लागि डिलिट गर्न सक्नुहुनेछ। धन्यवाद।